देउडा त मजाले गाउनु हुँदो रहेछ।
हजुर, गाइन्छ अलिअलि। अब हामी सुदूर तथा मध्यपश्चिमको यति अनुदार किन हाम्रो सरकार खासमा, सडकमै 27 दिन बित्यो शिक्षा ऐनको आशमा।
कुन जिल्लामा कुन स्कुलमा पढाउनुहुन्छ?
म चाहिँ यो कोशी प्रदेशको खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकाको श्री विश्वज्योति माध्यमिक विद्यालयमा निमावि निम्न माध्यमिक तहमा विगत 2 वर्षदेखि स्थायी रूपमा कार्यरत छु।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर कर्णाली प्रदेश कालीकोट जिल्ला।
कालीकोटको मान्छे खोटाङ पुग्नु भएर चाहिँ पढाउन कसरी पुग्नु भयो थोरै भनिदिनुहोस् न।
हजुर, यो यस्तो हाम्रो शिक्षक सेवा आयोगले अहिले निम्न माध्यमिक तह र माध्यमिक तहको प्रदेशगत रूपमा विज्ञापन गर्दछ। मैले चाहिँ कोशी प्रदेशबाट विज्ञापनमा दरखास्त दिएँ र त्यहाँ परीक्षा दिएर शिक्षक सेवा आयोगले मलाई त्यतै सिफारिस गरेर म खोटाङ जिल्लामा अहिले कार्यरत छु।
अहिले यहाँ चाहिँ तपाईँहरूको यो अहिले जुन गाउनुभयो नि देउडा गीत, उहाँ सबैजना सुदूरपश्चिम मध्यपश्चिमकै हो कि पूर्वको पनि हुनुहुन्छ?
हजुर, इतिहास रच्नलाई काठमाडौँमा आइयो, कर्मचारी सबैलाई समान व्यवहार चाहियो। म त राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा। होइन, यो म अहिले खोटाङ जिल्लाको सहकर्मी साथीहरूसँगै यो आन्दोलनमा होमिएको छु। म हाम्रो खोटाङ जिल्लाको टिममै छु। त्यसो हुँदाखेरि हाम्रा केही साथीहरू खोटाङ जिल्लामा कार्यरत पश्चिमका साथीहरू पनि हुनुहुन्छ र त्यहाँकै हाम्रा शिक्षक साथीहरू त्यो खोटाङ जिल्लाकै साथीहरू पनि हुनुहुन्छ र उहाँले देउडालाई नै माया गरिदिनुहुन्छ र देउडा सिक्न पनि खोज्नुहुन्छ। यो एकदमै राम्रो पक्ष हो।
के गीत तपाईँ लेख्नु पनि हुन्छ देउडा गीतहरू?
हजुर, देउडा गीत लेखिन्छ, म लेख्छु। म अलि सिर्जनामा पनि अलि यो साहित्य सिर्जनामा अलिकति झुकाव राख्छु, त्यो भएर मैले यो देउडा गीतहरू लेख्ने गर्छु।
कहिले लेख्नुभएको यो अहिले तपाईँले गाउनुभएको गीत चाहिँ?
यो देउडा गीत चाहिँ मैले 2-3 दिन अघि, मैले अस्ति यो हिजो झडप हुनुभन्दा अघिल्लो दिन पनि गीत गाएको थिएँ यो गीत, र यसैमा फेरि थप गरेर अस्ति थोरै गीतहरू भयो जस्तो लाग्यो, यसमा अरू गीतहरू थप गरेर मैले हिजो बेलुका लेखेको।
तपाईँ चाहिँ उहाँ खोटाङबाट आउँदाखेरि यसरी हामी कार्यक्रम गर्छौँ भनेर आउनुभएको कि यहाँ आइसकेपछि गीत लेख्ने जाँगर चल्यो तपाईँलाई?
होइन, यो यस्तो हुन्छ, सिर्जनात्मक व्यक्तिमा यो पूर्व तयारी भन्दा पनि अन the स्पटमै हुने गर्छ। यहाँको माहौल देखिसके पश्चात सरकारलाई यो शिक्षा ऐन जारी गर्नका निमित्त, शिक्षा ऐन संसदबाट पास गर्नका निमित्त हामीले रचनात्मक आन्दोलनका रचनात्मक शैलीहरू अपनाएका छौँ। आन्दोलन भनेको टायर बाल्ने, आन्दोलन भनेको झडपै गर्ने, ढुङ्गा मुढाने गर्ने, राज्यसँग मुठभेड गर्ने मात्रै हुँदैन। हामी अब एउटा बौद्धिक वर्ग पनि भएको नाताले गर्दा आन्दोलनका विभिन्न प्रकारहरू हुन्छन्, त्यसमध्ये रचनात्मक शैलीबाट पनि सरकारलाई दबाब दिन सकिन्छ। भन्ने तरिकाले हाम्रो यहाँ थुप्रै आन्दोलनका प्रकारहरू चाहिँ देख्न पाइयो। त्यस पश्चात मैले यो गीतहरू लेखेर हाम्रो पश्चिमको संस्कार संस्कृति पनि हो र यसलाई मैले जगेर्ना गर्नको लागि यो मासमा गीत गाउँदाखेरि सरकारलाई पनि त्यो गीतका माध्यमबाट दबाब दिने, यो देउडालाई पनि यो नेपालभरि विभिन्न साथीहरू अहिले त यहाँ हाम्रो 77वटै जिल्लाबाट साथीहरू उपस्थित हुनुहुन्छ, उहाँलाई यो देउडाको बारेमा जानकारी दिनको लागि पनि मैले गीतहरू लेख्ने गरेको। राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा, ए अग्रगामी शिक्षा ऐन ल्याउनलाई आन्दोलन, अग्रगामी शिक्षा ऐन ल्याउनलाई आन्दोलन, कानमा तेल हालिकिन सुतिसे सरकार बन म त राइजुमा झुमा क्या मस्का कि छ राइजुमा, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्का कि छ हो राइजुमा।
जस्तो नि अब काठमाडौँमा ठुल्ठुलो आन्दोलनहरू हुन्छ होइन, झडप दिनदिनै झडप हुने आन्दोलनहरू पनि हुन्छ।
हजुर,
अब यो खालको तपाईँले गीत गाएर हुन्छ नि, नाचेर कविता भनेर सरकार चाहिँ तात्छ जस्तो आफ्नो मागको सम्बोधन सरकारले गर्छ भन्ने तपाईँलाई लाग्छ?
यस्तो हो, सरकार भनेको अभिभावक, अभिभावकले सबैका कुरा सुन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। तर अहिले पछिल्लो समयमा हामीले यो आज 27औँ दिनको आन्दोलन गरिरहँदा हिजो 26औं दिनमा राज्यले हामी शिक्षकहरूलाई बल प्रयोग गरेको देखिन्छ। त्यो हुँदाखेरि राज्य एकदमै निर्मम देखिएको छ। शिक्षा प्रणाली सुधार गर्नेमा गैर जिम्मेवार देखिएको छ। शिक्षकका पेसागत हकहितका लागि गैर जिम्मेवार देखिएको छ। यो एकदमै खेदजनक छ र हिजोको आन्दोलनमा जुन परिस्थिति आइलागेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु र सरकारलाई एकदमै जिम्मेवार बन्नको लागि म अझै अपिल गर्न चाहन्छु। 27 दिन बितिरहँदा पनि कानमा तेल हालेर सुतेको सरकार अब चाहिँ बिउजनु पर्छ। अब चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको यो सरकारको सन्देश नराम्रो गएको छ, यो कुरा बुझ्न पर्छ। हामीहरू एकदमै संयमित छौँ। आन्दोलनलाई हामीले यो रचनात्मक शैलीबाटै दबाब दिन खोजिरहेका छौँ। हामीलाई आशा छ अझै पनि सरकार जिम्मेवार बनेर शिक्षा ऐन पारित गर्ने कुरामा एकदमै फास्ट ट्र्याकबाट अगाडि जानेछ भन्ने कुरामा आशा छ।